जल तथा मौसम विभागले उपलब्ध गराएको जानकारी अनुसार बिहिबार सबैभन्दा बढी नेपालगञ्जको तापक्रम 40.6 डिग्री सेन्टिग्रेड रहेको छ। त्यस्तै नेपालगञ्जलाई पछ्याउँदै धनगढीले 39.8 डिग्री सेन्टिग्रेड अनुभव गर्यो। वीरेन्द्रनगरमा 37.8, भैरहवामा 37.6, सिमरा 36.5 र विराटनगरको तापक्रम 32.3 डिग्री सेन्टिग्रेड रहेको छ। बिहिबार जनकपुरवासीले 35.2, पोखरामा 31.7 र पूर्वको सहर धरानवासीले चाहिँ 31.8 डिग्री सेन्टिग्रेड तापक्रमको अनुभव गरे। देशका विभिन्न भागका मानिसहरूले चरम गर्मीको अनुभव गरिरहँदा जिरी, लुम्ले, जोमसोम लगायत हिमाली भूभागका मानिसहरूले चाहिँ कम तापक्रम सहित शीतलताको अनुभव गरिरहेका छन्। मौसमविदले दिएको जानकारी अनुसार जेठको अन्तिम सातासम्म पनि तराई लगायतका जिल्लाहरूमा तापक्रममा कमी आउने अवस्था छैन। बङ्गालको खाडीको असर नेपालको मौसममा पनि पर्ने भएकोले पश्चिमी वायुको अवस्थामा तात्विक परिवर्तन नआएसम्म गर्मीबाट आत्तिएका मानिसहरूले शीतलताको राहत महसुस गर्ने सम्भावना कम छ। छिमेकी मुलुक भारतका विभिन्न प्रान्तहरूमा रहेको वायुको प्रभावको कारण नेपाली मौसममा तापक्रम बढ्न गएको मौसमविदहरूको भनाइ छ। गर्मीयाम लागेसँगै तरल पदार्थहरू अलि बढी पिउने, सफा र स्वच्छ पानी खाने, सरसफाइमा विशेष ध्यान दिने, बासी खाना नखाने, स्वास्थ्यप्रति अन्य अवस्थामा भन्दा अलि बढी सजग रहनुपर्ने चिकित्सकहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्माको रिपोर्ट।